व्यापारीले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यभन्दा निकै कममा धान खरिद गर्न खोजेपछि किसानहरू समस्यामा परेका छन्। सरकारले यस वर्ष मोटा धान 3463 रुपैयाँ 81 पैसा तथा मध्यम धान 3628 रुपैयाँ 33 पैसा प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य तोकेको छ। तर किसानका अनुसार निजी व्यापारीले 2400 देखि 2600 रुपैयाँसम्ममा धान किन्न खोजिरहेका छन्। मूल्य निकै कम भएकाले आफ्नो लागत पनि नउठ्ने धेरै कृषकको गुनासो छ।
समस्यामा त समस्या पड्यो, घर में पैसा चाहत रहे। अब सरकार त धान किन पड़ो, एक त धान लाबो, अपने खुशामत करो धान के ताही, अपनो धान है और खुशामत नहीं करो सरकार के।
कैलालीमा कम्पनीले परम्परागत रूपमा मोटा धान मात्र खरिद गर्दै आएको छ। मध्यम धान उत्पादन गर्ने किसानलाई भने जोखिमपूर्ण बजारमा निर्भर रहनुपर्ने समस्या यथावत छ। धान नै मुख्य नगदे फसल भएकाले धेरै किसानले घर खर्चदेखि ऋण तिर्ने रकम यही धान बिक्रीबाट जुटाउने गर्छन्। तर बजार नै बन्द भए जस्तो वातावरण सिर्जना हुँदा मार्कामा परेको किसानहरूको भनाइ छ। कैलालीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले तोकेको 35,000 क्विन्टल धान खरिद कोटा पूरा भएको छ। प्रादेशिक कार्यालयका प्रमुख दीपक थापाका अनुसार तोकिएको कोटाभन्दा 3,000 क्विन्टल बढी कुल 38,000 क्विन्टल धान खरिद भइसकेको छ। त्यसैले कोटा थप नभएसम्म खरिद जारी राख्न नसकिने उहाँको भनाइ छ।
हाम्रो अब हामीले पनि लबिङ आफ्नो ठाउँबाट गरिरहेछौँ। हाम्रो प्रधान कार्यालयले पनि चाहिँ तपाईँको नेपाल सरकारसँग त्यही खालको लबिङहरू गरिरहेछ र राज्यले यदि चाहिँ तपाईँको ल खाद्य संस्थानले चाहिँ अब खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ तपाईँको धान किनिदियोस् भनेर राज्यले तीन तहको सरकार हुनुहुन्छ अहिले, तीन तहको सरकारबाट राज्यबाट त्यो खालको कुराहरू आयो भने अहिले पनि हामीले चाहिँ खरिद गर्न सक्ने सम्भावना छ।
कम्पनी मार्फत धान बेचेका किसानले उचित मूल्य पाइरहे पनि कोटा सकिएपछि हजारौं किसानको धान अझै बारी र गोदाममै थन्किएको छ। धान बिक्री नभएपछि बिउ, मल, ऋण तथा दैनिक खर्च धानकै पैसाबाट टार्ने किसानलाई कष्ट बढ्दै गएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।